मूल्याङ्कनको बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। मूल्याङ्कन भनेको के हो त? मूल्याङ्कन भनेको सामान्यतया उपलब्धिको लेखाजोखा गर्ने कार्य हो। उपलब्धिको लेखाजोखा गर्ने कार्यलाई मूल्याङ्कन भनेर भनिन्छ। र मूल्याङ्कनले के गर्छ त? अब मूल्याङ्कनले कुनै पनि कार्य गरे बापत के कति उपलब्धि हासिल गर्न सकियो त भनेर त्यसको लेखाजोखा गर्ने काम चाहिँ केले गर्छ त? मूल्याङ्कनले गर्छ। र सामान्यतया त यो भइहाल्यो। शैक्षिक सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ विद्यार्थीको शैक्षिक उपलब्धि हासिल गर्न कतिको सक्षम भयो त विद्यार्थीहरू भन्ने कुराको अथवा त्यस्ता विद्यार्थीहरूले गरेका शैक्षिक उपलब्धिको लेखाजोखा गर्ने कार्य चाहिँ के हो त? मूल्याङ्कन हो। शैक्षिक सन्दर्भमा, शिक्षाको सन्दर्भमा अथवा शैक्षिक सन्दर्भमा विद्यार्थीको शैक्षिक उपलब्धिको लेखाजोखा गर्ने कार्य नै मूल्याङ्कन हो। यो मूल्याङ्कन कस्तो खालको हुन्छ त भन्दा सुधारात्मक पनि हुन्छ र निर्णयात्मक पनि हुने गर्छ। मूल्याङ्कनको सम्बन्धमा यति नै। र मूल्याङ्कनको सम्बन्धमा भनेका एउटा दुईटा परिभाषालाई पनि हामी ख्याल गर्न सक्छौँ। मूल्याङ्कनको परिभाषाका कुरा गर्दाखेरि चाहिँ मूल्याङ्कनलाई यो टेलरले के भनेछन् त भन्दा वास्तविक रूपमा शैक्षिक उद्देश्यलाई कुन हदसम्म प्राप्त गर्न सकियो भनेर किटान गर्ने प्रक्रिया भनेको मूल्याङ्कन हो भनेर टेलरले भनेका छन्। वास्तविक रूपमा शैक्षिक उद्देश्यलाई कुन हदसम्म प्राप्त गर्न सकियो भनी किटान गर्ने प्रक्रिया शैक्षणिक मूल्याङ्कन हो भनेका छन् टेलरले। कति हदसम्म प्राप्त गर्न सकियो टेलरले चाहिँ हद भनेर सम्झिए है त, हामीले पनि यसरी नै सम्झौँला हैन। वास्तविक रूपमा उद्देश्यलाई कुन हदसम्म प्राप्त गर्न सकियो भनेर किटान गर्ने प्रक्रिया के हो त? मूल्याङ्कन हो। त्यस्तै गरी अर्को छ गुडले भनेका छन् कुनै पनि प्रक्रियाको मूल्य निर्धारण गर्ने प्रक्रियालाई मूल्याङ्कन भनिन्छ। कुनै पनि प्रक्रियाको मूल्य निर्धारण गर्ने प्रक्रियालाई मूल्याङ्कन भनिन्छ। त्यस्तै गुडले भनेको परिभाषा भयो यो। गुडले चाहिँ मूल्य निर्धारण गर्ने प्रक्रियालाई मूल्याङ्कन भनेर छन्। गुडले मूल्य निर्धारण गर्ने प्रक्रियालाई मूल्याङ्कन भनेका छन्। त्यस्तै गरी निर्णयका विकल्पहरू छनौट गर्न आवश्यक उपयोगी जानकारीहरूको व्याख्या गर्ने, सङ्कलन गर्ने र ती जानकारीहरूलाई उपलब्ध गर्ने प्रक्रिया नै के हो त? मूल्याङ्कन हो भनेर डेनियल स्टफलेबिमले भनेका छन्। स्टफलेबिमले चाहिँ के भने त? स्टफलेबिमले चाहिँ निर्णयका विकल्पहरू छनौट गर्ने कुरालाई ल्याएका छन्। स्टफलेबिम भन्दा बित्तिकै स्टेप सम्झिनुहोस् हैन, विकल्पहरू सम्झिनुहोस् र त्यसलाई सङ्कलन गर्ने प्रक्रिया भन्ने सम्झिनुहोस् हैन। त्यस्तै गरेर अर्को धेरै परिभाषाहरू छन्, तर पनि मूल्याङ्कनलाई यसरी बुझ्दाखेरि चाहिँ मूल्याङ्कन निरन्तर चलिरहने प्रक्रिया हो। यसले शैक्षिक कार्यक्रम र प्रक्रियाको लेखाजोखा गर्ने कार्य गर्छ। त्यस्तै गरेर यसले शैक्षणिक उद्देश्यहरू कुन हदसम्म प्राप्त भए भनी मापन गर्ने कार्य गर्छ। यसले विद्यार्थीहरूमा आएका व्यवहारिक परिवर्तनहरूको मूल्य निर्धारण गर्ने काम गर्छ र यसले सिकाइ उपलब्धिको लेखाजोखा गर्छ। र यति कार्यको आधारमा हामी मूल्याङ्कन के हो भनेर चिन्न सक्छौँ। त्यसपछि हामी अब मूल्याङ्कनका प्रकारलाई हामी खुलस्त रूपमा तल राखेर यो भिडियो हेर्छौँ, फेरि यो चित्र यो उसलाई हेर्छौँ। मूल्याङ्कनको प्रकार सम्बन्धमा चाहिँ स्क्राइभेनले के भनेका छन् त? यो क्यामेरा हल्लियो। स्क्राइभेनले के भनेका छन् त भन्दाखेरि मूल्याङ्कनलाई निर्माणात्मक मूल्याङ्कन र निर्णयात्मक मूल्याङ्कन गरेर दुई भागमा विभाजन गरेका छन्। निर्माणात्मक मूल्याङ्कन र निर्णयात्मक मूल्याङ्कन भनी मूल्याङ्कनका प्रकारलाई विभाजन गर्ने व्यक्ति तलका मध्ये को हुन् भनेर पनि हामीलाई प्रश्न सोध्न सक्छ। स्क्राइभेनले चाहिँ निर्णयात्मक र निर्माणात्मक गरी मूल्याङ्कनलाई दुई प्रकारमा विभाजन गरेका छन्। अब आयो निर्णयात्मक भनेको कस्तो खालको मूल्याङ्कन हो र निर्माणात्मक भनेको कस्तो खालको मूल्याङ्कन हो त भन्ने सम्बन्धमा हामी छलफल गर्छौँ। निर्णयात्मक मूल्याङ्कन भन्दा बित्तिकै निर्णय दिने मूल्याङ्कन, कुनै पनि कुराको हो या होइन, छ या छैन भनेर निर्णय दिने खालको मूल्याङ्कनलाई हामी निर्णयात्मक मूल्याङ्कन भनेर चिन्न सक्छौँ। यसले स्तर निर्धारण गर्ने काम गर्छ। पास फेल, यसले पास र फेल छुट्याउने काम पनि गर्छ। पास हो, पास होइन, हैन। अनि यसले चाहिँ स्तर निर्धारण गर्ने काम पनि गर्छ। विद्यार्थीहरूको स्तर निर्धारण गर्ने काम पनि केले गर्छ त? पास फेल भनेर छुट्याएर स्तर निर्धारण गर्ने काम चाहिँ यही निर्णयात्मक मूल्याङ्कनले गर्छ। यसलाई रेट्रोएक्टिभ इभ्यालुएसन पनि भनिन्छ, रेट्रोएक्टिभ इभ्यालुएसन पनि भनेर भनिन्छ। र यसले चाहिँ के गर्छ त? निर्णयात्मक मूल्याङ्कनले निर्णय मात्रै गर्दैन, यसले प्रमाणीकरण गर्ने काम पनि गर्छ। पास फेलको निर्णय पनि गर्छ, प्रमाणीकरण पनि गर्छ। शिक्षक वा अन्य सङ्घ संस्थाहरूद्वारा पनि यसलाई लिन सकिन्छ। शिक्षकले मात्रै नभएर अन्य सङ्घ संस्थाहरूबाट लिने परीक्षाले पनि निर्णय दिने भएको हुँदाखेरि शिक्षक यो पास के अरे यो शिक्षकद्वारा लिइने परीक्षा मात्रै नभएर अन्य सङ्घ संस्थाहरूले लिइने परीक्षा पनि के हो त? निर्णयात्मक मूल्याङ्कनको एउटा प्रक्रिया हो। र यो निर्णयात्मक मूल्याङ्कन सधैँ के हुन्छ त? योजनाबद्ध र औपचारिक खालको हुन्छ। योजनाबद्ध र औपचारिक खालको हुन्छ भने निर्माणात्मक मूल्याङ्कन कस्तो हुन्छ त भन्ने सम्बन्धमा हामी फेरि चर्चा गर्छौँ। उपलब्धिको लेखाजोखा मार्फत सुधार गर्ने बाटो देखाउने मूल्याङ्कन भनेको के हो त? निर्माणात्मक मूल्याङ्कन हो। यसले उपलब्धिको लेखाजोखा मार्फत सुधार गर्ने बाटो देखाउने काम गर्छ। त्यस्तै गरी यो शिक्षकद्वारा मात्रै लिइन्छ, यो शिक्षकद्वारा लिइन्छ। यो निर्माणात्मक मूल्याङ्कन चाहिँ आवश्यकता अनुसार लिइने गरिन्छ। युनिट टेस्ट, एकाइ परीक्षा, कक्षा कार्य, हैन, कक्षा कार्य, गृह कार्यबाट पनि हामी गर्न सक्छौँ एकाइ, अनि त्रैमासिक परीक्षाहरू, यी माध्यमहरूबाट पनि हामीले निर्माणात्मक मूल्याङ्कनको प्रक्रियालाई अपनाउन सक्छौँ। र निर्माणात्मक मूल्याङ्कनभित्र निदानात्मक र उपचारात्मक मूल्याङ्कन पनि पर्ने गर्छ। र मूल्याङ्कनको कुरा गर्दाखेरि निर्माणात्मक र निर्णयात्मक मूल्याङ्कन सँगसँगै हामीले यो भिडियोलाई यति गर्छौँ र बाँकी कुरा चाहिँ अर्को भिडियोमा हामी चर्चा गर्नेछौँ। यो मेरो बोर्ड सानो भएको भएर धेरै कुरा नअटाउने भएको भएर मैले चाहिँ तपाईँहरूलाई यसरी यसको बारेमा एकचोटि स्क्रिनसट गरेर हेर्न पनि सक्नुहुन्छ। यसको बारेमा यति नै गरौँ। बाँकी मूल्याङ्कनको प्रकारभित्र धेरै कुराहरू छन्। यसलाई मूल्याङ्कनको प्रकारलाई फेरि पुनः अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ। हवस् त, धन्यवाद।